ल्याउनु न। काम गर्ने हात, काम गर्ने हात मैला हुँदैन फोहोर।
मेयर साहबलाई भेट्न बाटोमा निस्किनु भएको छ।
हाम्रो यो साबिक भरोल गाविसमा एउटै मात्र समस्या छ। यहाँ कुनै पनि समस्याको समाधान गरिदिनु पर्दैन। एउटै समस्या के हो भने हाम्रो बराहक्षेत्र र धरान जोडिने एउटा मार्गमा पिच रोड होस्।
धरान बनाएको देखेर हाम्रो बराहक्षेत्र पनि बन्छ कि भन्ने आश चाहिँ पूर्ण छ,
भनेपछि उहाँप्रति आशा छ,
पूर्ण विश्वास छ।
पूर्ण विश्वास छ है,
हजुर, आश मात्रै होइन, पूर्ण विश्वासै छ।
पूर्ण।
माटोमा हो।
धन्यवाद। बुथमा जाँदा चाहिँ नभुल्नु होला, कसैले फकायो भने नफकाउनु होला।
उसो भए यसपालि माटैमा हो?
हजुर, माटैमा हो।
हो, किन यसपालि माटोमा दिनु?
अब धेरैचोटि चाखिसक्यो, यसपालि चाहिँ अब हाम्रो हर्क साम्पाङलाई नै दिने हो।
उहाँलाई नै दिनुहुने है?
हजुर, उहाँको अब धरान बनाएको देखेर हाम्रो बराहक्षेत्र पनि बन्छ कि भन्ने आश चाहिँ पूर्ण छ।
हो,
हजुर, अनि उहाँलाई नै दिने हो यसपालि।
प्रत्यक्ष रूपमा अहिले उहाँ नै आउनु भएको छ होइन? भेट पनि पहिलोचोटि हो कि अगाडि नै भेट्नुभयो?
हजुर हजुर, उहाँलाई मैले चाहिँ पहिलोचोटि देखेको उहाँलाई।
पहिलोचोटि है?
हजुर, तर अब फेसबुकतिर अब उतिर त भिडियोतिर त देखि नै रहन्छ, तर उहाँलाई पहिलोचोटि नै देखेको मैले।
है, हजुर हजुर। भनेपछि उहाँप्रति आशा छ,
पूर्ण विश्वास छ।
पूर्ण विश्वास छ है,
हजुर, आश मात्रै होइन, पूर्ण विश्वासै छ।
पूर्ण विश्वासै छ,
हजुर, अब यो भन्दा केही अझै राम्रो हुन्छ कि भन्ने अझै आश छ।
अझै आशा छ।
हजुर,
उहाँले जे होस् धरानलाई बनाएको देख्दाखेरि हाम्रो बरा क्षेत्र पनि बन्छ होला भन्ने आशा छ है।
बनाएको देखेरै बन्छ होला भन्ने पूर्ण आश छ हाम्रो। हजुर,
उहाँसँग नै भेट भयो। के रहेछ चुनाव चिन्ह चाहिँ?
भेट भयो। चुनाव चिन्ह एकदम माटो रहेछ।
माटो है।
हजुर, यही माटोमा चाहिँ जन्मिन्छौँ, यही माटो खेलाउँछौँ, यही माटो हुर्काउँछौँ।
यही माटोमा जन्मिन्छौ
अब यही माटै अब दिने चोइस चाहिँ गरिरहेको छौँ हामीले यसपालि चाहिँ।
गरिराखेको छ होइन?
हजुर,
प्राय यहाँ अब प्राय छिमेकी गाउँघरमा त्यही चल्छ,
हाम्रो छर छिमेकी सबैले यही माटो यसपालि चाहिँ।
यही माटो भन्छ है।
हजुर, अब पछि दिने बेलामा घात गर्यो भने चाहिँ थाहा छैन, अब राजनीति भनेको कतिखेर परिवर्तन हुन्छ त्यो चाहिँ थाहा छैन।
ओहो, थाहा छैन। तर पैसा पनि आउँछ भन्छ नि त, दलहरूले त पैसा दिन्छ भन्छ नि, पैसामा भोलि तपाईँलाई पैसा दियो भने फेरि
होइन, हामी पैसामा बिक्दैनौँ। हामी देश राम्रो होस् हाम्रो, होइन, देश बन्नोस्, हामीलाई यो धरानको बाटो मात्रै बनाइदिए पनि हामी हर्क साम्पाङ त जुगाउँ जुग्ने हो।
है।
हजुर, बरा क्षेत्रवासीलाई
भनेपछि कहीँ कसैले अरू दलले पैसा हजार हजारको नोट दियो भने
हामी पैसा लाख दिए पनि करोड दिए पनि हामी दिँदैनौँ उहाँलाई।
दिँदैनौ, न त पैसामा बिक्री हुन्छ भन्छौ नि त हामी त।
हजुर, होइन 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 होइन, त्यो पैसामा बिक्दैनौँ हामी, माटोलाई नै दिएर हेर्ने हो यसपालि पहिलोचोटि।
पहिलोचोटि
अब यो माटोलाई पनि दिएर हेर्छौँ, हेर्छौँ एकचोटि।
हेर्छौ एकचोटि कतिको गर्नुहुन्छ।
तर उहाँले चाहिँ त्यस्तो अरू जस्तो चाहिँ पैसा दिदी चाहिँ पैसा दिएर पनि भोट पनि दिएकै हो नि त अगाडिकोलाई पनि, तर पनि अब केही विकास नभएपछि त अब योचोटि हामी कुनै पार्टीलाई पनि दिँदैनौँ, यही माटोलाई यसलाई नै दिनेछौँ हामी।
नभए माटोलाई नै दिने है।
तपाईँको विचार?
अब यो धरानको बाटो तेर्सोको बाटो मात्रै मगाउँछु।
ए है, अब
धरान जाने बाटो चाहिँ चाहियो बनाइदिनु।
यो धराने जाने बाटो
यसले चाहिँ धरानको बाटो चाहिँ जसरी पनि हामीलाई बनाइदिनु पर्यो।
जाने
बनाइदिनु पर्यो है,
जाने त्यस्तै हाले ल्याप्पै ल्याप दिने हो झ्याप्पै।
ज्यापै हाल्ने हो। ओहो, ल ल हुन्छ है त, ल जय माटो। ल
धरानको बाटो जसले बनाइदिन्छ उसलाई मात्र भोट दिन्छ।
ल
त्यसले दिने, कसले बनाउँछ त्यसले दिने।
ल ल है, यसपालि कतातिर होला?
माटैतिर है, माटै।
माटैतिर है, माटैतिर हो।
हजुर हजुर।
हजुर।
ओहो, किन माटोलाई दिने यसपालि विचार गर्दै हुनुहुन्छ?
अब पहिला अब खै के अरे यसो गर्दाखेरि अलिक नभएकोले गर्दाखेरि नयाँ भएकोले नयाँलाई नै अब एकचोटि चाहिँ हजुर के कसो हुन्छ अनि त्यसको लागि चाहिँ विचारको लागि अब नयाँलाई नै।
नयाँले यसो हेरौँ भन्ने लाग्छ है। यस, एकचोटि हेर्ने विचार छ है।
हजुर हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ है त। हस्, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ घर दैलोमा चाहिँ पार्टी अध्यक्षज्यू हर्क साम्पाङ होमिनु भएको छ। बराह क्षेत्रको यति बेला नडामा हुनुहुन्छ उहाँ।
बराह क्षेत्रको यो नडामा कुना कुनामा यति बेला चाहिँ नि मेयर साहब आफै भोट माग्दै हिँड्दै हुनुहुन्छ।
ए त्यसो भने
ल है ल है हजुरहरू,
दुई दिनको जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ। सन्तानले हामीलाई आशिष दिउन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गर्नु।
ल है त, नमस्कार। सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटोमा ल।
ल जेके सर, भोट थाहा छ नि होइन हाम्रो?
चुनाव चिन्ह माटो हजुरले पाउनुभयो। चुनाव चिन्ह माटो ल, पुरा पनि धन्यवाद, नमस्ते। भनेपछि म ढुक्क भएँ, भनेपछि म ढुक्क भएर आरामले सुत्नु पर्यो गाह्रो। यहाँ टाल्नु, यहाँ टाल्नु, यहाँ टाल्नु छ यहाँ। नमस्कार, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटोमा ल लिनु न त। तपाईँको दोकान बेसरी बिकोस् ल। मैले पनि चुनावमा जितिजाउँ, तपाईँको दोकान पनि राम्ररी बिकोस् ल। हुन्छ, नमस्ते, जानु। माटोमा भोट नहालेको फेरि जित्दिनँ है म।
ऊ गर्दैछ कि
ल कता यता त भइसक्यो।
भइसक्यो। ल सर, ल माटो भयो, ल सँगै
ल ढुक्क भएँ। नमस्ते, चुनाव चिन्ह माटो है। त्यही पनि मैले पनि दिएको नि तपाईँलाई। ल लाग्यौँ ल है, मौका दिनु पऱ्यो नि काम गर्नु।
ल भाइ बहिनी है, यसपालि भोट माटोमा है।
हस्,
अब ल
सनम दाइ
काम गर्ने मौका दिनुहोस्,
यहाँ आउनु न,
काम गरेर देखाउँछु यो देशमा के गर्ने। त्यो
आउनु न।
यहाँनिर ल।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ? नमस्कार।
हजुरसँग त मेरो नाति पनि बुट गरेर हिँडेको छ नि धरानमा।
ए हो, आहा, खुसी लाग्यो। ल यो फोटो पनि दिइराखेँ मैले है, हाम्रो चुनाव चिन्हको है, यो मै हो। ल हो, फागुन 21।
हाम्रो 21 गते होइन, यो फागुन 21।
ल काम गर्ने मौका दिनु पर्यो, म काम गर्छु ल है त।
हजुर सामने बस्तीमा जाँदाखेरि मेरो नाति हिँडेको हेरेको थियौँ हामी।
हजुर मौका दिनु पर्यो। ल नमस्कार छ, हस् धन्यवाद। शुभ दिन।
मौका दिनुपर्ने भयो त दाजु एकचोटि
होइन पढौँला नि, यति मात्रै होइन, फेरि पनि भेट गर्न आउनुहुन्छ नि त।
आउनुहुन्छ।
नभए अहिले नै एक महिनाभन्दा बढी छ होइन, अब फेरि पनि आउनु पऱ्यो नि त।
ओहो, यसपालि अब यो माटोलाई चाहिँ हेर्नुपर्छ। हर्क साम्पाङ मेयरज्यू हुँदाखेरि धरानमा केही गर्नुभयो हेर्नुपर्छ भनेर भनिरहेका छन् होइन?
होइन अब के अरे भने अलिकति हामीलाई के अरे धरानका बासिन्दाले भने कोकाको पानी ल्याएर खुवाइरहेको छ, अब यति गरेको छ, घैला बोकेर काठमाडौँ पनि पुग्नुभयो, त्यो हामीले समाचार पनि सुनेका छौँ होइन।
सुनेका छौँ।
हरेक कुरा त्यो कुरो चाहिँ।
होइन, जनताको लागि चाहिँ उहाँ मरिमेट्ने नै हो भनेर भन्छन् क्या। अब बराह क्षेत्रमा तपाईँहरूको क्षेत्रमा पनि आउँदै हुनुहुन्छ उहाँ होइन, माथि जाँदै हुनुहुन्छ तपाईँहरूको क्षेत्रको विकासको लागि, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हो त हो,
एकचोटि
मान्छे मात्रै हेर्नु हुँदैन, व्यवहार हेरौँ, राम्रो गरौँ
अँ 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 दिदी, ओहो,
होइन। आज अब कति एमाले आए, नेपाली काङ्ग्रेस आए, माओवादी आए, गरिबलाई कस्तो भयो के भयो।
माओवादी आए, के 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 आए,
हुन त हर्क साम्पाङ पनि अब जाने बित्तिकै त धन त थुपार्दैनन्,
हेर्नै पर्ने हो हामीले,
पर्दैन।
त्यही पनि आफ्नो गाउँ घर आफ्नो विकासहरू कस्तो ठाउँ ठाउँमा हेर्नुपर्ने रहेछ भनेर चाहिँ हेर्नु पर्यो।
ओहो हो, थाहा छ नि धरानलाई त केही उहाँले गर्नुभयो भन्ने खालको कुरा त दिदी
हजुर, अब पानी पँधेरो हुँदा अब त्यस्तो गर्नुभयो भने अब हाम्रो त अब यो गाउँमा त त्यति पानी पँधेरो त अब गाह्रो छ।
होइन। अरू विकास बाटोघाटोहरू भए होइन, अब उद्योग धन्दा उहाँले त एक गाउँ एउटा उद्योग खोल्नुपर्छ, यहीँको चिजहरूलाई चाहिँ नि गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, खोल्नु पनि भएको छ।
अनि अरू विकासहरू बाटोघाटो होइन, हजुर विकास गर्नु पर्यो होइन। अब युवाहरू छन्, कोही छन्, कोही कामदारी हुँदा पनि कुनै कुनै विकासहरू कुनै फ्याक्ट्रीहरू निकालुन्, त्यसमा राम्रो गरिब दुखीहरूले गर्न पाउन् होइन।
ओ अँ अँ ओहो
आफ्नै नेपालमा बसेर आफ्नै गाउँमा बसेर ल योले गरिकन हामीले काम पनि पायौँ भनेर कुनै मजदुरीहरू खुसी हुन पाउन्।
ओहो, एकचोटि माथि पठाउनु पऱ्यो, हेर्नु पऱ्यो एकचोटि है
हेर्नुपर्छ हामीले
त्यही हो नि।
है।
सबैले।
अब उहाँले गर्नु भएन भने फेरि अर्कोलाई हेर्ने हो।
अब घर घरमा त भाँडामा भात त लगाइदिनु सक्नुहुन्न नै, त्यो त अब कसैले भन्न मिल्दैन।
भोलि हामीले के हुन्छ भने नि, धरानकै नेता भएर हाम्रो गयो भने त गाउँका पऱ्यो नि त, भोलि
हामीले त्यही हो आफ्नो गाउँ
पऱ्यो पऱ्यो, सक्छौँ सक्छौँ,
हप्काउन सक्छौँ नि त हामीले। किन यसरी चाहिँ के अरे भने हाम्रो विकास हुँदैन भएन, हामीले त भोट दिएर जिताएर पठायौँ, के चाहिँ यस्तो अत्याचार भयो त भनेर भोलि अलिकति हप्काउन पाइन्छ।
भएन भएन, किन के कारणले भएन त? पाइ यो पाइ
अब हामीले काठमाडौँका नेता कहाँ कहाँका नेता त्यता जाने कुरा आएन, त्यहाँ धरान भनेको त हाम्रो के अरे भने त्यहीँ हो।
नेता भने त यही हो नि त होइन। फेरि धरानमा तपाईँलाई थाहा छ नि, हरेक बार समय चाहिँ उहाँ जनतासँगै घुलमिल हुने मान्छे पनि हो क्या। फेरि तपाईँलाई भेटे जस्तै उहाँलाई पनि भेट्न सकिन्छ है है।
हजुर त्यस्तै हो। हुन्छ हुन्छ, हवस् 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 हवस्।
हस् हस् हस्, धेरै हस् हस्। यति बेला बराह क्षेत्रको यो भित्र भित्र व्यापक रूपमा चाहिँ नै माटोको प्रचार गर्दै यति बेला श्रमदाताहरू पार्टी अध्यक्षज्यू आफै नै लागिराख्नु भएको छ, सशरीर उपस्थित हुनुभएको छ साथीहरू।
ल ल, हस् हस्, हुन्छ, ल ल ल, अहिले लाग्यो ल, हस्, धन्यवाद। हुन्छ,
बाटो भन्नुभयो है।
म बोलेको कुरा बिर्सिदिनँ, म एजेन्डामै लेख्छु यो चिज, किनभने मैले विकास लोकल एजेन्डा लेखेको छुइनँ। होइन होइन, यो त राष्ट्रिय एजेन्डा हो, कस्तो देश बनाउने भन्ने चिजहरूमा मात्रै। तर स्थानीय जुन क्षेत्रमा हामी उठ्छौँ त्यहाँका समस्याहरू नै मेरो चाहिँ एजेन्डा हो, जनताको माग नै मेरो चाहिँ एजेन्डा हो। त्यसले गर्दा मेरो मनको गीत मैले लेखेको छुइनँ, तपाईँहरूले जे भन्नुभयो त्यो म लेख्छु। ल हुन्छ हजुर, हस्। अनि पछि मलाई जिताएर मैले त्यो काम गरिनँ भने त्यो एजेन्डा देखाएर मलाई मुद्दा हालिदिनु। हस् हस् हस्। यहाँ थुप्रै अरू पनि हुनुहुन्छ है।
ल, बाटोको समस्या छ यहाँनिर। यो बाटोको समस्यालाई चाहिँ कसरी हुन्छ समाधान गर्नुपर्दछ, गरिदिनुहोस् भनेर भनिराख्नु भएको छ।
यो चाहिँ घरमा टाल ल।
Sorry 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 sorry. यति बेला मेयर साहबलाई भेट्नको लागि लौरो टेकी टेकी
सन्चै हुनुहुन्छ? घुँडा तपाईँको घुँडा निको भइहालोस् है। ल ल, घुँडा होइन,
मेयर साहबलाई भेट्न बाटोमा निस्किनु भएको छ।
चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुपर्छ। ल हुन्छ नि, मलाई चिन्नुहुन्छ? नाम चाहिँ सुनेको, हर्क साम्पाङ भन्ने मान्छे मै हो।
अब देख्नुभयो होइन?
धरानको प्रमुख थिएँ अस्तिको दिनसम्म। माथि त्यो कानुन बनाउने ठाउँमा अहिले मान्छे छैन, त्यसले गर्दा त्यहाँ जानु पर्यो भन्दैछु है त।
हुन्छ।
ल भान्जी यता आउनु, भान्जी यस्तो यता आउनु न, लुक्नु हुँदैन त, लाज लाग्नु हुँदैन। ल यो ल्याउनु है, ल ऊ त्यहाँ माथिसम्म हामीसँग जानु। ल ल आउनु आउनु न, हामी मात्रै हिँडेर हुँदैन, बाटो देखाउँदै हिँड्नु न।
कोरियन चोकमा भान्जी, कोरियन चोक,
पछि अब अर्कोचोटि।
ल दिदी लाग्नु पर्यो हजुर है। ल ल, म काम गर्छु, मलाई काम गर्ने मौका दिनु पर्यो। ल म एकछिन यता जान्छु ल तपाईँकोमा है त।
ल कविज्यू नमस्कार, आज हामी कुन ठाउँमा डुल्दैछौँ?
हजुर नमस्कार। आज हामी बराहक्षेत्र वार्ड नम्बर 3 नडा आसपासको गाउँघरमा हामी डुल्दैछौँ।
हजुर हजुर, के छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिले यहाँ?
यहाँको प्रतिक्रिया, यस गाउँघरको प्रतिक्रिया एकदम राम्रो छ, उत्साहजनक छ।
हजुर हजुर,
कतिपय साथीहरू चाहिँ भित्री रूपमा सपोर्ट गरेर बाहिरी रूपमा अलिकति खुल्नु भएको छैन, उहाँ पार्टीमा आबद्ध पनि हुनुहुन्छ।
सही हुनुहुन्छ।
भित्री रूपमा 90%ले श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई होइन कि एउटा देशको निम्ति केही गर्ने नेतालाई चाहिँ भोट दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, भनेपछि अहिले बाहिर नखुले तापनि भित्री रूपमा चाहिँ माटो नै भनिरहेका छन् भनेर यो।
हामी ढुक्क छौँ, आशावादी छौँ। एकदम एकदमै माटो प्रेमी हुनुहुन्छ।
हजुर
यतिसम्म कि वरिष्ठ नेता भनाउँदाहरूको परिवार पनि एक भोट चाहिँ माटोमा दिन्छु है भनेर सुद्धा मलाई भन्नुभएको छ। मलाई पूर्ण आशा छ हर्क साम्पाङलाई होइन कि देशप्रति चिन्ता गर्ने व्यक्ति उहाँदेखि बाहेक अरू कोही नभेटाएकोले गर्दाखेरि उहाँलाई माटोलाई अवश्य पनि भोट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर, समस्याको रूपमा के राख्छन् त यहाँनिर आउँदै गर्दा तपाईँहरू यसो घरदैलो गर्दाखेरि?
यो जङ्गलवारी हाम्रो यो साबिक भरोल गाविसमा एउटै मात्र समस्या छ। यहाँ कुनै पनि समस्याको समाधान गरिदिनु पर्दैन। एउटै समस्या के हो भने हाम्रो बराहक्षेत्र र धरान जोडिने एउटा मार्गमा पिच रोड होस्। छन् त दुई तिनवटा बाटाहरू छ, एउटा मात्रै मार्गमा पिच रोड होस्, यति भएदेखि हामीलाई पुग्छ भन्ने हामी सम्पूर्ण बराहक्षेत्रवासीको माग पनि हो र सायद हाम्रो घोषणापत्रमै यो कुरा लेखिनेछ।
छन्। हस् हस् हस्। बराह क्षेत्रका चाहिँ नि उहाँ अभियन्ता, हाम्रो संसदीय पार्टीका चाहिँ नि जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, भुइँ कवि सूर्य बस्नेत। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको भनाइ, यहाँका स्थानीयहरूको भनाइ, उहाँहरूको पीडा के छ भन्ने विषयमा पनि मैले तपाईँहरूको माझमा उहाँको मुखबाट आइसकेको छ होइन। यति बेला तोरी फुलिरहेको छ। मेयर साहबले एउटा फोटो पनि हानिसक्नु भएको छ नि।
उहाँहरूलाई तपाईँले चुनाव चिन्ह देखाउनु भएको ल, हात मिलाउनु ल्याउनु न। काम गर्ने हात मैला हुँदैन, फोहोर हुँदैन ल है। म पनि काम गर्ने नै मान्छे हो नि।
काम गर्ने मान्छेलाई सम्मान गरे।
त्यसरी लुकाउनु हुँदैन त दिनु है।
अमृत, झिगा होइन मौरी, मौरी बन्ने हो तपाईहरु,
दियो भने त माटो
यो देश बनाउने मौरी बन्ने हो।
चुनाव चिन्ह माटो ल लेख्नु भएको छ, यसमा नि यहाँ भोट हाल्नु पर्यो।
हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ।
मलाई चिन्नुहुन्छ?
यहाँहरू सबैजनालाई मौरी बन्नका लागि मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार वर्षसम्म नबिग्रिने त्यस्तो एउटा पह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ
मलाई काम गर्ने मौका दिनु ल। म इमान्दार काम गर्ने मान्छे हुँ। मलाई के अरे तपाईँले मौका दिनुपर्छ, हुन्छ नि? अरूलाई पनि भन्नु होला ल। ल अब फोटो चाहिँ नखिचौँ है हामीले चाहिँ। ल त ल लाग्यो हजुर। हस्, thank you, thank you. ल जाउँ।
दिदी होइन, घर लिप्दै हुनुहुन्थ्यो क्या हो, अनि झ्याप्पै हात मिलाउनु भएछ फेरि त्यही।
बुढी मान्छे क्या आएछ। हो,
कस्तो लाग्छ हर्क साम्पाङ?
ठिक हुनुहुन्छ त? हजुर
तपाईँहरूकै घर आँगनमा आइपुग्नु भएको छ होइन? हिजोको दिनमा धरानमा बसिराखेको मान्छे तपाईँहरूको क्षेत्रमा पनि आइपुग्नु भएको छ उहाँले। एकचोटि के छ त, हेर्ने विचार छ कि छैन?
छ,
एकचोटि हेर्ने विचार छ?
मेहनती मान्छे हुनुहुन्छ नि।
मेहनती मान्छे हुनुहुन्छ है। हजुरको नाम?
गोमा कार्की,
गोमा कार्की होइन? यो ठाउँको नाम के भन्छ?
देवीथान टोल।
देवीथान टोल भन्छ। हस्, धेरै धेरै धन्यवाद है त। हस्, ल देवीथान टोलमा यति बेला हामी छौँ साथीहरू। यहाँ जनताहरूसँग चाहिँ नि प्रत्यक्ष रूपमा भेट गरिराख्नु भएको छ।
लाग्यो हजुर ल।
हुन्छ।
जिन्दगीमा।
हर्क साम्पाङजीको चुनाव चिन्ह बाटो, भविष्यको बाटो, हर्क साम्पाङको।